ल साथीहरू, आजको मेरो खाना साथमा पापड, निबु, प्याज अनि डल्ले खोर्सानीको पुरा त्यो चटनी अचार छ है। अनि साथमा काँक्रा, पानी अनि सुँगुरको मासुसँग भात। वा।
सेवारो फ्याफुल्ला टासिदेले झोरले, welcome back to my new brand भिडियोमा। आज मेरो चाहिँ मुकबाङ छ खाना। आज मसँग यहाँ त्यत्रो सुँगुरको मासुको पिस अनि यति यति लामो छ। दिनभरि काम गरियो अनि काम गरेपछि अनि आज चाहिँ के गर्ने भन्ने चाहिँ भयो। अनि ल त आज साथीहरूलाई चाहिँ युट्युब फ्यामिलीहरूलाई चाहिँ आज मुकबाङ गर्ने भनेर आज तयारी भएको छु। यहाँ पापड अनि यहाँ काँक्रा, यहाँसँग मसँग डल्ले खोर्सानीको पेस्ट एकदम राम्रो, यो बिहानाजुले पठाइदिनु भएको विराटनगरबाट। अनि मसँग यहाँ कागती छ अनि प्याज भएको अनि सिम्पल छ, यहाँ पानी छ साथमा। सो साथीहरू, बिस्मिल्ला अल्लाह अकबर है। आजको अब खाना मैले सुरु गरेँ। ल साथीहरू, कस्तो छ है हेर्दै जानु होला। सुँगुरको मासु चाहिँ एकदम बबाल छ, यहाँ प्रेसर कुकरमा पकाएको हो। ल सुरु गरेँ साथीहरू। वा दामी छ। दामी भएछ। यो चाहिँ अकबरेको हो। अब कतिलाई त सुँगुरको मासु अब मन पर्दैन है। अब हामीलाई चाहिँ ओभर मनपर्छ है, कतिले त घिनाउँछ। हामीलाई त फेरि बेस्ट हो। झन्डै झन्डै ओस्या छ।
पानी नुन ल्याउ त। नुन कम्ती भएछ कि साथीहरू, अलिक कडा कडा खाने। यो डल्ले खोर्सानीको अब्बर पिरो छ।
अरे खाओ ना दबा के। अरे पेल के खाओगे तो रेल के मारोगे, ये बात याद रखते तो आज नहीं ना आती है हालत। ले ले मिर्ची खा, ये जुबान को तुर्सी और कलेजों को फुर्ती देता है। ले कम से कम मरद तो बन जाएगा, भागेगा तो नहीं तुम दबा।
पापड बसेछ हो, पुरा तान्नुपर्छ यसरी। यो डल्ले खोर्सानीको पेस्ट हो कि साथीहरू, यसमा चाहिँ ओभर मिठो हुन्छ काँक्रा।